प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2074।
मङ्सिर 10मा पहिलो चरणमा 32 जिल्लाको निर्वाचन, मङ्सिर 21मा 45 जिल्लामा दोस्रो चरणमा निर्वाचन।
मतदाताहरू मन परेकै प्रतिनिधि छान्दै।
देशभरबाट प्रदेश सभा र प्रतिनिधि सभाको मत परिणाम आउने क्रम जारी छ र देशभरि नै एक प्रकारले वाम गठबन्धनको लहर देखिएको छ। यो वाम गठबन्धनको जित र सम्भावित बहुमत, त्यस पछाडि हुन सक्ने दुईवटा पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता र आगामी सरकार लगायतका योजनाहरू के छन्, यसले के सङ्केत गर्छ र उहाँहरूका योजनाहरू के छन् भन्ने विषयमा कुराकानी गर्न यति बेला हाम्रो स्टुडियोमा नेकपा एमालेका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री तथा आजै मात्र चुनिनुभएका काठमाडौँ प्रदेश नम्बर 2 का नवनिर्वाचित सांसद माधव कुमार नेपाल हुनुहुन्छ। नेपालज्यू, यहाँलाई स्वागत छ।
हस् त धन्यवाद।
सुरुमा तपाईँलाई AP1 HD र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना।
हस् त धेरै धेरै धन्यवाद।
तपाईँले भर्खरै विजय हासिल गर्दै गर्दा र देशभर वाम गठबन्धनको यो लहर आउँदै गर्दा मलाई त्यो 64 सालको सम्झना हुन्छ। 64 सालको संविधान सभाको निर्वाचनमा जानु अगाडि तपाईँ महासचिवको हैसियतमा हुनुहुन्थ्यो एमालेको, र त्यति बेला तपाईँले के भन्नुभएको थियो भने एउटा प्रक्षेपण गर्नुभएको थियो, त्यति बेला एमालेको प्रचण्ड बहुमत आउँछ, सामान्य बहुमत पनि होइन। तर त्यही चुनावमा नेकपा एमाले नराम्रो हार बेहोर्यो र तपाईँले महासचिवको रूपमा पदबाट राजीनामा नै दिनुभयो, नैतिकताको एउटा उदाहरण प्रस्तुत गरेर। त्यति बेलाको एउटा अवस्था र आज 2074 अर्थात् 10 वर्षपछि तपाईँले भनेको कुरा ठ्याक्कै साबित हुँदैछ। गठबन्धन, वाम गठबन्धनले एक प्रकारको बहुमततर्फ उन्मुख भएको छ। कस्तो अनुभव भइरहेको छ? साँच्चीकै पुरै खुसी हुनुभएको छ कि ठिक ठिकै लागिरहेको छ?
सिङ्गो परिणाम आइसकेपछि मात्रै कति खुसी हुने भन्ने कुराको टुङ्गो लाग्नेछ। तर जतिसुकै खुसी भए पनि परिणाम राम्रो आउँदै गयो भने त्यो खुसी बढ्दै जानेछ। परिणाम भनेको जनताले अपेक्षा गरेका कुराहरू, राष्ट्रले चाहना गरेका कुराहरू, त्यो पुरा गर्ने काममा हामी सफल हुँदै गयौँ भने मेरो खुसी पनि बढ्नेछ, राष्ट्रको खुसी पनि बढ्नेछ, जनताको खुसी पनि बढ्नेछ।
यो जुन परिणाम आइरहेको छ त्यसले के सङ्केत गर्छ भने वाम गठबन्धनको बहुमत धेरै देखिन्छ र अझै तपाईँहरूले सुरुमा निर्वाचनको अगाडि दुई तिहाईसम्म पनि जान सक्छु भने जस्तो प्रक्षेपण गर्नुभएको छ तपाईँहरूको नेताहरूले। तपाईँहरूलाई के लागेको थियो जुन अहिले परिणाम आइरहेको छ अपेक्षित हो कि सोचेभन्दा अलि राम्रै हो?
अझै पुरै परिणाम आउन बाँकी छ। कतिपय ठाउँहरूमा परिणाम अनपेक्षित भएको छ। जुन ठाउँहरूमा हामी पराजित भएका छौँ त्यो नहुनुपर्ने हो, तर पनि भयो। कतिपय कुराहरूको आन्तरिक मूल्याङ्कनमा मलाई शङ्का लागेको थियो कि कतै मतदाताका चाहना र उम्मेदवारको चयनमा कतै तालमेल नमिलेको हो कि मिलाउन सकेका छैनौँ कि भन्ने त लागेको थियो। तर यी सबैका बावजुद पनि हामीले ओभरअल रूपमा हेर्नुपर्दछ, यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्छ, सकारात्मक रूपमा नै मैले ठानेको छु। र यो परिणामले जनता चेन्ज चाहन्छन्, परिवर्तन चाहन्छन् र परिवर्तन विकासका लागि, परिवर्तन देशको उत्थानका लागि, परिवर्तन जनताको राष्ट्रको समृद्धिका लागि, त्यो मिसन पुरा गर्नुपर्ने अभिभारा अब हाम्रो काँधमा आएको छ।
तपाईँले जुन भन्नुभयो नि कतिपय ठाउँमा तालमेल मिलेन र हाम्रो नतिजाहरू प्रतिकूल भयो भनेर, त्यस्तो कुनै त्यस्तो उल्लेख गर्न मिल्ने खालका स्थानहरू तपाईँलाई लागेको छ?
यो जेनरलाइज गरेको मैले यसलाई पार्टिकुलराइज गरेर भनेर चाहिँ बाहिर बोल्नु उपयुक्त हुँदैन। फेरि व्यक्तिका नाम जोडिएका हुन्छन्, त्यस हुनाले यस्ता कुरामा उल्लेख गर्नु पनि हुँदैन बाहिर। तर आन्तरिक रूपमा सोच्दाखेरि, समीक्षा भोलि गर्दाखेरि कहाँ मिलेन त्यो कुराहरूको हामीले खोजी गर्नुपर्छ। तर पनि यो छोटो समयभित्र एमाले र माओवादीको बिचमा जसरी तालमेल गर्न हामी सफल भयौँ, सबैभन्दा खुसीको कुरा त्यो हो। हामी सफल भयौँ, तालमेल गर्न सक्यौँ, दुईटै पार्टीभित्र कार्यकर्ताहरूमा परिपक्वता देखियो, अनेक आकाङ्क्षीहरूका बिचमा पनि हामीले चयन गर्न सक्यौँ, दुई पार्टीलाई नजिक ल्याउन सक्यौँ, एकताको दिशामा अघि बढाउने एउटा कटिबद्धता प्रतिबद्धता व्यक्त गर्न सक्यौँ। यो नै खुसीको कुरा हो।
तपाईँ नेकपा एमालेको एउटा निर्णायक भूमिकामा रहेको नेता पनि हुनुहुन्छ, तपाईँलाई के लाग्छ? किनभने स्थानीय तहको निर्वाचन हालै सम्पन्न भएको थियो, तपाईँहरू एकल निर्वाचन लड्नु भएको थियो र एउटा एक नम्बर पार्टी बन्नुभएको थियो स्थानीय तहको निर्वाचनबाट। अहिले जुन लहर देखिएको छ एमालेको क्रेजका कारणले भइरहेछ कि तपाईँहरूले एउटा यस्तो एकताको सन्देश दिनुभयो त्यसको चाहिँ प्रभाव भयो?
एमालेको त क्रेज थियो नै, एकताले त्यो क्रेज बढाइदियो।
त्यसमा त्यो मल्टिप्लाई गरिदियो। त्यसैलाई मैले के भन्ने गरेको छु भने 3 + 3 बराबर 6 हुन्छ, 3 गुणे 3 बराबर 9 हुन्छ। त्यसलाई मल्टिप्लाई गरिदिएको हो, त्यसले उत्साह जगाइदिएको हो। जनतामा पनि उत्साह बढ्यो, कार्यकर्तामा पनि उत्साह देखा पर्यो र समग्र चाहिँ राष्ट्रमा नै एउटा बेग्लै किसिमको माहौल पैदा भयो।
अब अहिले जितेको स्थानहरू र अग्रता लिएको स्थानहरू हेर्दाखेरि चाहिँ एमाले झन्डै झन्डै एक्लै नै बहुमत ल्याउँथ्यो कि भने जस्तो पनि दृश्य देखिन्छ। तपाईँहरूलाई कुनै कुनामा लागेको छ माओवादीसँग गठबन्धन किन गर्नु परेको थियो, नगरे भए पनि त चुनाव जितेन रहेछ जस्तो?
होइन, त्यसरी सोच्नु हुँदैन। कहिले पनि तात्कालिक लाभ मात्रै सोच्नु हुँदैन, परसम्मको कुरा सोच्न सक्नुपर्छ। हाम्रो ठुलो समस्या के छ भने हामीमा अल्पकालीन सोच मात्रै छ, हामीमा दीर्घकालीन सोचको अभाव देखिन्छ। कुनै पनि कदम चाल्दाखेरि, कुनै पनि निर्णयहरू गर्नुभन्दा पहिले त्यसको समग्र पक्षलाई सोचेर मात्रै कदम चाल्नुपर्छ र हामीले सोचेर कदम चालेका हौँ र यो बहुत ठिक गरेका हौँ, गर्नै पर्दथ्यो, समयोचित कदम थियो।
तपाईँहरूले जसरी यो राजनीतिक स्थिरता र समृद्धिका लागि एउटा मुख्य एजेन्डा बनाउनु भयो निर्वाचनमा, तपाईँहरूलाई के लाग्छ यो वाम गठबन्धन अब दुईटा दल एक ठाउँमा आउने भए र यसले गर्दा एउटा खालको स्थिरता आउँछ, दुईटा दल भएपछि यिनीहरूलाई दिउँ जित्छन् भनेर दे जस्तो लाग्छ कि तपाईँहरूले त्यस्ता राम्रा एजेन्डा ल्याउनु भयो जसले गर्दा चाहिँ चुनावमा तपाईँहरूले यो सकारात्मक परिणाम पाइरहनु भएको छ?
हामीसँग दुईवटा कुरा रहे। एउटा त हिजोदेखिको हाम्रो पृष्ठभूमि छ, गौरव गर्ने लायक पृष्ठभूमि छ। हामी टेस्टेड पार्टीहरू हौँ। डेमोक्रेसीको सङ्घर्षमा, राष्ट्रियताको सङ्घर्षमा र प्रत्येक पोलिटिकल त्यस्ता स्ट्रगलका क्रिटिकल जङ्क्चरहरूमा हामीले निर्णायक, महत्त्वपूर्ण, अग्रिम लिडिङ रोलहरू खेलेका छौँ। दोस्रो, अहिलेसम्म हामी सरकारमा हुँदाखेरि पनि राष्ट्रका निम्ति, जनताका निम्ति, जनकल्याणका निम्ति, विकासका निम्ति कामहरू गरेका छौँ। दोस्रो, अब हामीले आर्थिक क्रान्तिको नयाँ क्षणमा प्रवेश गर्नुपर्छ भनेका छौँ र विकास र समृद्धिको नयाँ योजना अगाडि सारेका छौँ। त्यो योजना पत्यारिलो भयो। किन भयो भने विगतमा हामीले काम गरेर देखाएको हुनाले। यो खालि सपना मात्रै भएन, सपना हामीले बिक्री गर्न खोजेको होइन, सपना बाँड्न खोजेको होइन, सपनालाई विपनामा परिणत गरी छाड्छौँ भन्ने सङ्कल्प हामीले अगाडि सारेका हौँ र जनताले अब हाम्रो परीक्षा लिन्छन्। हाम्रो परीक्षाको घडी सुरु भएको छ।
तपाईँले भन्नुभयो तपाईँहरूले जुन सपना बाँड्नुभयो त्यो सपना मात्र होइन, यथार्थमा तपाईँहरूले व्यावहारिक रूपमा आफूलाई परिणत गर्नुभयो भनेर। तपाईँले स्थानीय तहको निर्वाचनपछि जुन 2 नम्बर प्रदेशमा जुन नतिजा देखियो, एमाले कमजोर देखियो 2 नम्बर प्रदेशमा तुलनात्मक रूपमा देशभरको जुन लहर थियो त्योभन्दा, र त्यति बेला तपाईँले के भन्नुभएको थियो? तपाईँको पार्टीको आन्तरिक कुरा गरौँ, नेताहरूले अलिक क्षुद्र बोलेका कारणले गर्दा, आफ्नै नेताहरूको अलिकति कमजोर व्यवहारका कारणले गर्दाखेरि प्रतिकूल बनेको हो भनेर। तर चुनावको मुखमा तपाईँ लगायतका नेताहरूले कङ्ग्रेसप्रति अलिकति आक्रामक त्यो भाषा चाहिँ प्रयोग गरे जस्तो देखियो नि, कि तपाईँले त्यस्तो ट्रेन्ड विकास गर्न खोज्या?
हामीले कङ्ग्रेसप्रति त्यस्तो आक्रामक क्षुद्र कुराहरू बोलेका छैनौँ। शालीनताका साथ नै हामी प्रस्तुत भएका छौँ। मेरा कुनै पनि अभिव्यक्तिहरूमा काङ्ग्रेसलाई मैले होच्याएर बोल्ने गरेको छैन र मैले के बोल्ने गरेको छु भने कङ्ग्रेस पराजयबाट आत्तिनु जरुरी छैन। के भन्ने गरेको छु भने एउटा जिम्मेवार प्रतिपक्षमा बस्ने मानसिकताका साथ कङ्ग्रेस अगाडि बढ्नुपर्छ भनेका छौँ। धैर्यता, संयमता, सकारात्मक रचनात्मक भूमिकाको सन्दर्भमा मैले उल्लेख गरेको छु। तर कङ्ग्रेसले आफूभित्र पनि फर्केर हेर्नुपर्छ, कहाँ गल्ती गर्यौँ, कहाँ कमजोरी गर्यौँ, किनभने धेरै दागहरू लागेको छ काङ्ग्रेसको शरीरमा, जिउमा। त्यो दाग के केले लागेको छ त्यो हेर्नु पर्यो। जनताले प्रश्न उठाइरहेका छन्, तीन तीन पटक बहुमत दिइयो, देशले के पायो, जनताले के पाए? त्यसो हुनाले चाहिँ नि जनता यी प्रश्नहरूको जवाब कङ्ग्रेसबाट चित्त बुझ्दो पाएन र एमाले विकल्प दियो, माओवादीले विकल्प दिए, वामहरूले विकल्प दिए र वामहरूले राम्रो काम गरेर देखाए। त्यसो हुनाले पनि त 51 सालमा, 54 सालमा अनि झन्डै झन्डै 56 सालमा एमाले आएन, तर वाम शक्ति फेरि 64 सालमा, लगभग त्यस्तै त्यस्तै भन्न सक्नुहुन्छ 70 सालमा। भनेपछि त्यो कुनै क्रम भङ्ग भएको छैन, क्रमिकता नै छ। वाम शक्तिप्रतिको जनताको आस्था जुनसुकै निर्वाचनको मैदानमा देखिएको छ।
अर्थात् वामहरूले राष्ट्रियताको निम्ति, लोकतन्त्रको निम्ति, जनजीविका र सामाजिक न्यायको निम्ति जुन भूमिका खेल्दै आएका छन् त्यसलाई जनताले बुझेका छन् र बुझेर जनताले वामपन्थी शक्तिहरूप्रति विश्वास जाहेर गरेका हुन्।
माओवादी सशस्त्र द्वन्द्वमा हुँदाखेरि शान्ति प्रक्रियामा तपाईँको भूमिका निकै महत्त्वपूर्ण रह्यो। शान्ति प्रक्रियामा तपाईँको भूमिका निकै महत्त्वपूर्ण छ। तपाईँले तर यो मधेसको मुद्दामा एमाले अनुदार भयो भन्ने आरोप लागिरहँदाखेरि मधेसका भनिएका मधेसवादी दल भनिएका नेताहरू मात्रै मधेसका ठेकदार होइनन्, हामी पनि मधेसवादी हौँ भन्नुहुन्थ्यो। तर यो अहिले जुन निर्वाचनमा चाहिँ रौतहटको आफ्नो क्षेत्र छोडेर काठमाडौँमा चाहिँ किन आउनुभयो तपाईँ?
काठमाडौँमा किन आइयो भन्दाखेरि काठमाडौँमा मेरो अहिले सम्पूर्ण बसाइ हो। मेरा बुवा आमाहरू पहिले रौतहटमा बस्नुहुन्थ्यो, अहिले सिँगै परिवारहरू काठमाडौँ बस्नुहुन्छ र मेरो चाहिँ माया रौतहटप्रति पनि छ, मधेसप्रति पनि छ, सिङ्गो देशप्रति पनि छ र आफू निर्वाचित भएको, आफू उठेको निर्वाचन क्षेत्रप्रति त झन् ज्यादा छँदैछ। यस्तो अवस्थामा मलाई रौतहटको 1 नम्बर क्षेत्रका कार्यकर्ताहरूले पनि, जनताले पनि मागेका हुन्, चाहेका हुन्। 4 नम्बरले पनि त्यस्तै चाहना व्यक्त गरेको पनि हो। काठमाडौँका 2 नम्बर क्षेत्रका जनताले त यति धेरै माया गरे कि मलाई तानेरै लिएर आए। त्यो मायाको डोरी यति बलियो थियो कि त्यो मायाको डोरी टुट्नै सकेन, चोडिनै सकेन। सम्भवतः सबभन्दा बढी तान्ने ताकत काठमाडौँको दुईकै जनतामा रहेछ।
तर तपाईँले जुन शान्ति प्रक्रियामा खेल्नुभएको जुन सेतुको भूमिका थियो, त्यसै अहिले मधेसमा पनि अलिकति एक प्रकारको असन्तुष्टि रहँदै आएको थियो। तपाईँको त्यो त्यहाँको उपस्थिति चाहिँ एउटा सेतुको रूपमा बन्न सक्थ्यो कि भन्न खोजेँ मैले चाहिँ।
त्यसबाहेक पनि म त मधेसमै जन्मिएको छोरो हुँ, मधेसको धरती पुत्र हुँ। मधेसप्रतिको मेरो विशेष जिम्मेवारी त छँदैछ, राष्ट्रप्रतिको मेरो आफ्नो जिम्मेवारी पनि छँदैछ। त्यसैले मधेस र मधेसी जनताप्रतिको मेरो विशेष माया छ, प्रेम छ, सद्भाव छ, सम्मान छ, त्यसमा कुनै कमी आउने छैन।
अब यो प्रदेश नम्बर 2 कै चर्चा गरिरहेको छौँ हामी।
यस अर्थमा मधेसका कुनै पनि समस्याको बारेमा अग्रपङ्क्तिमा उभिएर मैले आवाज उठाउनेछु, तर मैले के ध्यानमा राख्नेछु भने त्यो नेपालको राष्ट्रिय हितसँग मेल खाओस्, नेपालको राष्ट्रिय एकतालाई बलियो बनाओस्, हामी नेपाली हौँ भन्ने स्वाभिमानी भावना जगाउनलाई त्यसले सहयोग पुर्याओस् अनि सबैको मान सम्मान पहिचान र मर्यादा त्यो सबैलाई जोगाउन, संरक्षण गर्न अघि बढाउन सकियोस्।
प्रदेश नम्बर 2 कै चर्चा गर्दै थिएँ म। तपाईँले प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनपछि केही टिप्पणीहरू गर्नुभएको थियो, पार्टीभित्र रहेका कमजोरी र नेताहरूले बोलेका कुराहरू लिएर। 2 नम्बर प्रदेशको अहिलेको नतिजा तपाईँले जुन सुरुवाती रुझान हेरिरहनु भएको छ, कतिपय स्थानमा त अन्तिम मत परिणाम आइसक्यो, कस्तो लागिरहेछ? सुधार भयो त?
हामीले गम्भीरताका साथ हामीले 2 नम्बर प्रदेश सम्बन्धमा आत्मसमीक्षा गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। हामीले कहाँ कसरी अगाडि बढ्नु उपयुक्त हुन्छ र आफ्नो जनमत र जनआधार विस्तार गर्न सकिन्छ, वामपन्थीहरूको प्रभाव विस्तार गर्न सकिन्छ, त्यसमा ध्यान पुर्याउनुपर्छ। किन मधेस त्यही भूमि हो जुन भूमिमा कम्युनिस्ट पार्टीले सबभन्दा बढी सिट जितेको थियो। 4 सिटमा 2 सिट जितेको थियो, 50% जितेको हो त्यो मधेसमा। त्यो पनि मधेसको त्यो जिल्ला रौतहट जिल्लामै जितेको हो, जहाँ समुदायको हिसाबले मुस्लिम समुदायका शेख फरमान, मधेसी समुदायको हरदयाल महतो, यी नै 15 सालका जनप्रतिनिधिहरू हुन् र तिनै ठाउँहरू हुन् जुन बेलामा किसान आन्दोलन एकदम उत्कर्षमा पुगेको थियो। त्यो बारा पर्सा रौतहट मात्रै होइन, सिराहा सप्तरीदेखि लिएर यी मधेसका सबै भूमिहरूमा किसान आन्दोलन एकदम उत्कर्षमा पुगेको त्यो भूमि हो कि कम्युनिस्ट पार्टीले लगानी गरेको त्यो ठाउँ हो, जहाँ तपाईँले चाहिँ 101 मधेसका योद्धाहरू मुखलाल महतोदेखि लिएर धेरै धेरै हरिहर यादवदेखि लिएर यस्ता धेरै योद्धाहरू त्यहाँ जन्मिनु भएको थियो। पछि पनि त्यस्ता योद्धाहरू सिराहाका योद्धाहरू भन्नुहोस्, रौतहटका योद्धाहरू भन्नुहोस्, बाराका योद्धाहरू भन्नुहोस्, ती सबै मधेसी पृष्ठभूमिका योद्धाहरू, मधेसी समुदायका योद्धाहरू कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएको थियो। अहिले पनि कम्युनिस्ट पार्टी मधेसमा बलियो छ। त्यो बलियो भए अनुपातमा निर्वाचनको परिणाम आउँछ कि आउँदैन, हाम्रो सङ्गठन तदनुरूप बलियो हुन सकेको छ कि छैन, हाम्रा कार्यकर्ताहरू तदनुरूप परिचालित भए कि भएनन्, जनतासितको सम्बन्ध बाक्लिएको या कमजोर भएको छ कि, जनतामा कुनै भ्रमहरू रहेको छ कि, भ्रम फैदा गर्नेहरूको भ्रमलाई चिर्न हामी सक्षम हुन सकेको नौँ कि भन्ने बारेमा हामीले गम्भीरताका साथ सोच्नुपर्छ र तदनुरूप नै नीति तर्जुमा गरेर अगाडि बढ्नुपर्छ।
मधेसकै कुरा गर्दाखेरि मधेसवादी दलहरूलाई मनाउनको लागि तपाईँहरूकै यो साझेदार जुन घटक छ माओवादी केन्द्र, उसले चाहिँ संविधान संशोधनको बाचा गरेको छ। चुनावका क्रममा पनि अहिले पनि बोलिरहेको देखिन्छ नेताहरू। तपाईँहरू भने त्यसमा रिजर्भेसन राख्नुहुन्छ र अर्को एउटा महत्त्वपूर्ण पक्ष निर्वाचनमा अलिक कमजोर प्रदर्शन गरिरहेको जस्तो देखिएको छ सुरुवातमा नेपाली कङ्ग्रेस, र सबैलाई साथ लिएर जानुपर्नेछ। नेकपा एमालेको र वाम गठबन्धनको अबको यो विषयमा अप्रोच चाहिँ के हुनेवाला छ?
होइन, कुनै पनि राम्रा कुराहरू देशको राष्ट्रियतालाई बलियो बनाउँछ भने, राष्ट्रिय एकतालाई सुदृढ गर्छ भने, लोकतन्त्रलाई सुदृढ बनाउने काममा भूमिका खेल्छ भने, देश विकासको निम्ति त्यो उपयुक्त हुन्छ भने, कुनै पनि त्यस्ता दफा उपदफाहरू संविधानका संशोधन गर्नका लागि हामी तयार छौँ। तर ती कुराहरू के हुन् त्यसबारेमा राम्रो छलफल गरेर त्यो नेपाल र नेपाली जनताको हितमा छ कि छैन भन्ने कुराको पहिले निर्णय गर्नुपर्छ।
अब यो वाम गठबन्धनको सरकार बन्ने त करिब करिब निश्चित जस्तै देखियो, किनभने जुन खालको अहिले भर्खर जितेका सिटहरू छन् अथवा अग्रता लिइरहेका सिटहरू छन् त्यसले हेर्दाखेरि वाम गठबन्धनको बहुमत आउने र सरकार बन्ने देखिन्छ। अब गठबन्धनको प्रधानमन्त्री चाहिँ को बन्छ? केपी ओली भनेर जुन चर्चा गरिएको छ उहाँ नै बन्नुहुन्छ कि त्यसमा पार्टीभित्र छलफल हुन बाँकी छ?
होइन, अब छलफल त हुनै पर्यो, किनभने गठबन्धनका यी दुईटा प्रमुख दल नै हुन्, एमाले र माओवादी। स्वाभाविक रूपमा चाहिँ यी दलहरूमध्येबाट नै हुने हो। हामी बस्छौँ, छलफल गर्छौँ र बैठकमा बस्ने कुरा तपाईँको सामनेमा अहिले मैले भनिहाल्न मिल्दैन।
तपाईँहरूले जुन यो सरकार अब दुईवटा पार्टी छ, तपाईँहरूको पार्टीभित्रै पनि गुटसुटका समस्याहरू भनेका सधैँ बाहिर देखिसकेका कुरा हुन्, समस्या छन् पार्टीभित्र गुटहरू, त्यस्तै अर्को गुट सक्रिय भएको गुटग्रस्त समस्याले गुज्रिरहेको एउटा पार्टी तपाईँसँग जोडिएको छ। तपाईँले पार्टी एकताको कुरा पनि गर्नुभएको छ। साँच्चीकै पार्टी एकताका लागि कुरा गर्नुभएको हो कि अब यो चुनावमा चाहिँ गठबन्धन गरिहालौँ, सरकार पनि बनाउनलाई गठबन्धन गरिहालौँ भन्नका लागि मात्रै भने?
यो गठबन्धन गठबन्धनको लागि गरेको होइन, गठबन्धन पार्टी एकताको लागि मात्रै पनि होइन। यो सबै भनेको देश बनाउन र देशको यो बेहालीलाई हटाउन र देशका जनताका चाहनालाई पुरा गर्न हो, अर्थात् विकासको महान अभियान सुरु गर्न र राष्ट्रलाई समृद्ध बनाउनका लागि हो। त्यो मिसनका लागि नै कोही प्रधानमन्त्री हुने हो, कोही मन्त्री हुने हो, पार्टी निर्माण गर्ने हो, पार्टीलाई परिचालन गर्ने हो। यी उद्देश्य बाहेक निजी स्वार्थ पुरा गर्नका लागि पार्टी बनाउने पनि होइन, राष्ट्रको अभिभारा आफ्नो काँधमा लिने पनि होइन।
यो तपाईँहरूले जुन एकता गर्नुभएको छ त्यो एकताका लागि, एकताको घोषणाका लागि र अहिलेसम्म जुन चुनावी गठबन्धन गर्नुभयो त्यसका लागि तपाईँहरूको पनि निकै महत्त्वपूर्ण भूमिका छ। शान्ति प्रक्रियादेखि अहिलेका राजनीतिक परिवर्तन जुन छन् र अहिले ती संस्थागत गर्नका लागि खेलिएका भूमिका, संविधान बनाउने क्रममा तपाईँको भूमिका निकै महत्त्वपूर्ण छ। तर मान्छेहरूलाई अचम्म लागिरहेको छ यो गठबन्धन बनिसकेपछि र पार्टी एकता हुँदाखेरि केपी ओली र प्रचण्डबीच त पार्टीको नेतृत्व र सरकारका विषयमा चाहिँ बाँडफाँड गर्ने भने जस्तो गरी चर्चा भएको देखिन्छ बाहिर। माधव कुमार नेपालको स्थान चाहिँ कहाँ छ? माधव कुमार नेपाल भोलि के हुनेवाला छ यो गठबन्धन र एकीकृत पार्टीको?
त्यो पनि गलत, त्यो पनि गलत हो। मैसँग केपी ओली कमरेडले भन्नुभएको छ यी बेकारका हल्लाहरू भएर चलाइएका हुन्, मैसँग सुनाउनु भएको। फेरि कोठामा खासखुस कुरा गरेर कम्युनिस्ट पार्टीभित्र काम चल्दैन। कमिटी प्रणाली यहाँ सक्रिय हुन्छ, त्यसमा पनि पार्टी एकता संयोजन समितिको म सदस्य हो। मबाट लुकाएर कुनै कुरा हुन्छ भने कसरी मान्न सकिन्छ? मान्नै सकिँदैन। लुकाएर षड्यन्त्रमूलक ढङ्गले कुनै काम हुन सक्छ? कुनै पनि काम हुन सक्दैन। पारदर्शी ढङ्गले हुनुपर्छ, छलफल गरेर हुनुपर्छ र त्यो सबै हिसाबले पुष्टि हुने आधारको रूपमा हुनुपर्छ। खासखुस खासखुस गरेर गर्ने भनेको षड्यन्त्रकारी तरिका हो। कम्युनिस्ट पार्टीमा त्यो हुँदैन, अरू पार्टीमा हुन्छ होला, कम्युनिस्ट पार्टीमा हुँदैन।
पार्टी एकता गर्दाखेरि तपाईँहरूले अब यो दुई चुनावको दृष्टिले गर्दाखेरि हठात गर्नुभएको हो कि यी सबै कुरालाई दृष्टिगत गरेर छलफल गरेर अथवा त्यसका योजनाहरू बनाएर सबैलाई समायोजन गर्ने गरी छलफल गरिसक्नु भएको छ?
छैन। हामीले समय छोटो भएको हुनाले सबभन्दा पहिले चुनावमा जित्ने कुरालाई अलिक ध्यानमा राख्यौँ र सँगसँगै यो पार्टी एकताको दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मध्यनजर राख्यौँ र हामी अगाडि बढेका छौँ। त्यसपछि मलाई लाग्छ त्यो कुनै विवादको विषय बन्ने छैन। नेकपा एमाले र माओवादीभित्रबाट नै हामीले नेतृत्व गर्ने कुराहरू आउनेछ, अरू कुनै पार्टीमा जाने कुरो भएन र नेकपा एमाले र माओवादीभित्र योग्य सक्षम नेताहरूको कुनै कमी छैन।
तपाईँले भनिहाल्नुभयो यो जुन समिति छ त्यसमा पनि तपाईँ सदस्य हुनुहुन्छ, तपाईँको निकै प्रभावकारी भूमिका छ यो गठबन्धन बनाउनको लागि। तपाईँको दृष्टिमा चाहिँ यो गठबन्धन बनिसकेको र पार्टी एकताको पूर्व सन्ध्यामा अब पार्टीको सरकार त बनाउनै पर्छ, एक महिनाभित्र नै बनाउनु पर्छ, 30 दिनभित्रै बनाउनु पर्छ, को बन्नुपर्छ जस्तो लाग्छ प्रधानमन्त्री देशको?
होइन, को बन्नुपर्छ भन्ने यहीँ मैले गर्ने हो भने बैठकमा के भन्नु? फेरि भोलि प्रश्न मलाई बैठकमा सोधियो भने तपाईँ बैठकमा भन्नुहुन्छ कि टेलिभिजनमा गएर भन्नुहुन्छ सोध्यो भने के जवाब दिने? त्यसले मेरो मुखबाट अरूको जस्तो कुरा निस्किनु राम्रो हुँदैन। मैले बैठकमै राख्नुपर्छ, बैठकमा भएको तय भएको कुरालाई नै मैले बोल्नुपर्छ। र कम्युनिस्ट पार्टीको अनुशासित कार्यकर्ताले, नेताले पालन गर्नुपर्ने कुरा त्यही हो।
तर तपाईँकै पार्टीका कतिपय नेताहरूलाई केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा, प्रचण्डलाई त्यति बेलाको पार्टी अध्यक्षको रूपमा त्यसरी अथवा पालै पालो गर्ने गरी जस्तो गरी प्रस्तुत गरिसक्नु भएको छ सार्वजनिक रूपमा। माधव कुमार नेपालको प्रधानमन्त्रीमा र पार्टी अध्यक्षमा दाबी छ कि छैन?
यस्ता कुराहरूको बारेमा चाहिँ यो दाबी गर्ने, बाहिर सडकमा हल्ला गर्ने कुरा आउँदैन। त्यो पार्टीभित्र छलफल गरेर टुङ्गो लगाउने कुरा आउँछ।
तपाईँले लामो समय पार्टीको कार्यकारी पदमा रहेर काम गरिसक्नु भएको छ र माधव कुमार नेपाल अब यो कार्यकारी पद चाहिँ मलाई पुग्यो भन्ने मनस्थितिमा पुग्यो छ कि छैन?
अब यस्ता प्रश्नहरू बडो गाह्रो हुन्छ। यस्ता प्रश्नहरूको बारेमा मलाई बोल्न नपाए हुन्थ्यो भन्ने हुन्छ। त्यस हुनाले मेरो आवश्यकता यो समाजलाई, यो राष्ट्रलाई छ छैन, समयले माग गर्छ कि गर्दैन भन्ने कुराको आधारमा हुन्छ। मलाई जुन जिम्मेवारी दिनका लागि समयले खोजी गर्छ त्यो जिम्मेवारी म पुरा गर्नेछु। तर त्यसको निम्ति मरिहत्ते गर्ने, त्यसैको निम्ति झगडा गर्ने, विवाद गर्ने त्यो मेरो प्रवृत्ति छैन।
तपाईँले जुन कुरा भन्नुभयो नि अहिले, तपाईँले हतारमा चुनावको दबावका कारण, चुनावको चापका कारणले गर्दाखेरि तपाईँहरूले एकताको प्रसङ्ग त ल्याइहाल्नुभयो, गठबन्धन गर्नुभयो, तर यी निकै धेरै महत्त्वपूर्ण तर तपसिलमा राखिएका विषयहरू चाहिँ जटिल बन्छन् भन्ने लाग्दैन?
जटिल त छन् तर हल गर्न सकिन्छ। पहिले त विचारकै कुरा आउँछ, तर पनि त्यसको उपाय निकाल्न सकिन्छ। फेरि सङ्गठनात्मक व्यवस्थापनका कुरा आउँछन्, नेताहरूको उचित स्थानको कुरा आउँछ, त्यो पनि व्यवस्थापनका कुराहरू आउँछन्। ती सबै कुराहरू पनि मिलाउनुपर्छ तर मिलाउन सकिन्छ।
र अब तपाईँले विचारकै कुरा गर्नुभयो, माओवादी एउटा भर्खरै सशस्त्र युद्ध जसले जनयुद्ध भन्न रुचाउँछ, तपाईँहरू त्यसलाई भन्न रुचाउनुहुन्न, त्यो शब्दप्रति पनि तपाईँहरूको असहमति छ। त्यस्तो पार्टीसँग तपाईँले पार्टी एकताको कुरा गर्नुभएको छ। यो वैचारिक रूपमा चाहिँ एक हुने र एक हुने ठाउँ चाहिँ कहाँनिर छ? किनभने असाध्यै धेरै विमतिका कुरा, यो युद्ध सम्बन्धी अरू विषयहरू, विवादित विषयहरू छन्, सङ्क्रमणकालीन न्यायका विषयहरू छन्। तपाईँहरूको विषयमा किनभने सार्वजनिक रूपमा अभिव्यक्ति दिँदा नै फरक फरक कुराहरू सुनिन्छ, तपाईँहरूको मिलन बिन्दु कहाँनिर छ?
होइन, अब यो सत्य निरूपण आयोग गठन भएकै छ, बेपत्ता छानबिन सम्बन्धी आयोग बनेकै छ र त्यो आयोगलाई हामीले क्रियाशील बनाएर छिटो काम टुङ्ग्याउनै पर्छ। त्यसैले सङ्क्रमणकालीन जुन न्यायको कुरा छ, त्यो न्याय प्रदान गर्ने सन्दर्भमा हामीले सोच्नुपर्ने कुरा के हो भने खोजी खोजिकन कसरी दण्ड दिने भन्ने कुरामा जानु हुँदैन, तर जघन्य अपराधको निम्ति छुट दिने काम पनि गर्नु हुँदैन। यस्ता कुरामा कहीँ न कहीँ हामीले एउटा बिन्दु खोज्नुपर्छ, किनभने हामी एक्लै छैनौँ, हामी इन्टरनेसनल कमिटमेन्टमा पनि बाँधिएका छौँ, इन्टरनेसनल ल र कभेनेन्टसँग पनि हामी बाँधिएका छौँ। ती सबै कुरालाई ध्यानमा राखेर हामीले यो विषयलाई टुङ्ग्याउनुपर्छ। लामो समयसम्म राख्नु हुँदैन, झुन्ड्याएर राख्नु हुँदैन, यसलाई छिटो टुङ्ग्याइदिनुपर्छ।
तपाईँहरूले गर्ने भनेको पार्टी एकता चाहिँ कहिले हुने हो?
अब हामी छलफल गर्दाखेरि दुईटै प्रक्रियालाई अघि बढाउनेछौँ, पार्टी एकता सम्बन्धी पनि, सरकार गठन सम्बन्धी पनि।
यो पार्टी एकताको कुरा गर्दाखेरि यो पद बाँडफाँड अनि यो वैचारिक कुराहरूमा तपाईँले भने जस्तो कि कुनै कुनै गोप्य कुनामा कोठाहरूमा बसेर केही सहमति गरिएको छ जुन सबै सार्वजनिक गरिएको छैन, त्यसले पनि काम गरेको छ कि? किनभने कुनै नेताहरूको अभिव्यक्ति सुन्दा त्यस्तै लाग्छ, सर्टेन पदहरू बाँडफाँड गरिएको, यसले यस्तो लिने भनेर पालो पालो गरे भने भनिएको, त्यस्ता कुराहरू पनि भएका छन् कि के हो?
होइन, अहिले तपाईँले देखिहाल्नुभयो कि हामीले व्यवस्थापन गर्दाखेरि दुईटालाई प्रमुख नेता भनिदिएका छौँ, किनभने दुईटा प्रमुख पार्टीहरू एकताबद्ध भएको हुनाले दुईटालाई प्रमुख नेता भन्यौँ। त्यसै गरी एउटा एकता संयोजन समिति हामीले पार्टी एकता संयोजन बनायौँ। भनिसकेपछि स्वाभाविक रूपमा चाहिँ हामीले टुङ्गो लगाएका छैनौँ, दुईटा पार्टीले एक ठाउँमा ल्याइदिएका मात्रै हौँ। ल्याइदिएर यो चुनाव सम्बन्धी कामलाई मध्यनजर राखेर हामीले काम अगाडि बढाएका छौँ।
अहिले एकताको कुरालाई तत्कालको निम्ति थाती छ र यसै क्रममा के भएको छ भने चुनावमा लाग्ने क्रममा एकअर्काका निकट पनि भएका छौँ, एकअर्कालाई चिन्ने बुझ्ने पनि काम गरेका छौँ, एकअर्काको भावनालाई पनि बुझ्न सकेका छौँ, योग्यता क्षमतालाई पनि हामीले निहाल्ने मौका पाएका छौँ र भावनात्मक रूपमा पनि निकट हुन थालेका छौँ। यसले मद्दत नै पुर्याएको छ र भोलि एकताको निम्ति सबैले हामीले मद्दत पुर्याउनेछ।
माधव नेपालको वैयक्तिक कुरा गऱ्यौँ भने माओवादीसँगको रिलेसन लभ हेट रिलेसन जस्तो लाग्छ, किनभने 64 सालमा तपाईँ माओवादी उम्मेदवारबाट पराजित हुनुभयो र पर फेरि माओवादीकै प्रस्तावमा संसदमा पनि आउनुभयो र प्रधानमन्त्री पनि बन्नुभयो। तर जब प्रधानमन्त्री बन्नुभयो माओवादीहरूले निकै धेरै आलोचना गरे तपाईँको र तपाईँको सरकार ढाल्नका लागि भरमग्दुर प्रयास पनि गरे र त्यस पछाडिका फेरि कालान्तरमा तपाईँ माओवादीका नेताहरूसँग जोडिनुभयो, सहकार्य पनि गर्नुभएको छ। एकजना समायोजन जुन पार्टी समायोजन समितिको एउटा सदस्यको रूपमा र माओवादीसँग जुन त्यस व्यवहारहरू बेहोरेर आएको नेताको रूपमा माओवादीसँगको सम्भावित एकताबारे चाहिँ तपाईँको धारणा के छ?
अब हेर्नुहोस्, म चाहिँ राजनीतिमा होस् या सामाजिक व्यवहारमा होस्, यो सम्बन्धलाई मैले परिस्थितिजन्य ठान्दछु जहिले पनि। एकचोटि केही भयो भने जीवनभरि त्यसलाई चाहिँ नबिर्सिने गरी शत्रुता मोल्ने मेरो बानी छैन। परिस्थितिजन्य हुन्छ ती कुराहरू। एउटा खास परिस्थितिमा एउटा एक ढङ्गको अवस्था विद्यमान हुन्छ, परिस्थिति फेरिएपछि त्यही अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ। जीवन चल्ने त्यसरी नै हो। यो बाहेक अर्को ढङ्गले चल्न थाल्यो भने जीवन सहज रूपमा चल्नै सक्दैन, राजनीतिक जीवन पनि चल्न सक्दैन, सामाजिक जीवन पनि चल्न सक्दैन। त्यसैले हामी सामाजिक जीवन होस् कि राजनीतिक जीवन होस्, ती सबैलाई सहज रूपमा चलाउने उपाय अपनाउनुपर्छ। अर्थात् हृदय फराकिलो बनाउनुपर्छ। यो फराकिलो हृदयले तपाईँले धेरैलाई समेट्न सक्नुहुन्छ र धेरैको तपाईँ प्यारो पनि बन्न सक्नुहुन्छ। अहिले नेपालमा आवश्यकता के छ भने सबैलाई मिलाएर लिएर जाने। त्यस हुनाले मैले माओवादीप्रति अवश्य पनि खास बेलामा म पनि आलोचक भएको हुँ र मिलाउन पनि मैले भूमिका पनि खेलेको हुँ र मिलाउने भूमिका मात्रै होइन, त्यसमा सफल पनि भएको हुँ। यस अर्थमा मलाई गौरवबोध पनि हुन्छ। कङ्ग्रेससँग पनि सम्बन्ध तपाईँलाई थाहा छ होला, मेरो नेतृत्वमा एउटा एक्सट्रिम बिन्दुमा पनि पुगेको थियो एउटा सम्बन्ध, कटुताको एउटा एक्सट्रिम बिन्दुमा, मित्रताको एक्सट्रिम बिन्दुमा पनि पुगेको तपाईँलाई थाहा छ होला।
सबैभन्दा लामो संसद अवरुद्ध गर्ने बेला पनि तपाईँहरूसँगै थियो, पछि फेरि सरकारमा तपाईँहरूसँग आउने पनि समय थियो।
प्रस्तावै राख्नुभयो गिरिजा ओलीले मलाई प्रधानमन्त्री बनाउनको लागि, बन्नका लागि। त त्यस्तो हुन्छ, चाहे कङ्ग्रेससँग होस् या माओवादीसँग होस्, त्यो एउटासँग मात्रै होइन। राजनीतिक जीवन मैले भने वामपन्थी जीवन मात्रै होइन, राजनीतिक जीवनमा पनि त्यस्तो हुन्छ। राजासँग पनि व्यक्तिगत रूपमा सम्बन्ध मैले बिगार्नुपर्ने केही पनि छैन। पूर्व राजा व्यक्तिगत रूपमा हिजो एउटा स्थिति बनेको थियो, अहिले निजी रूपमा चाहिँ व्यक्तिगत रूपमा कोहीसँग हामीले सम्मान नै गर्नुपर्छ, कसैप्रति पनि अपमानको व्यवहार गर्नु हुँदैन भन्ने मेरो धारणा छ। किन राष्ट्र निर्माणको काममा सबै यो महायज्ञमा घुमिनुपर्छ, सबैलाई साथमा लिएर जानुपर्छ, सबैको आवश्यकता छ, सबैको भूमिका छ। प्रत्येकको भूमिकालाई हामीले राम्ररी बुझ्न सक्यौँ र लगाउन सक्यौँ भने बल्ल यो राष्ट्रले समृद्धि पाउन सक्छ, यो देशले विकासमा फड्को मार्न सक्छ।
पार्टी एकताकै चर्चा गर्दाखेरि तपाईँहरूको एमालेभित्रै रहेका गुटहरू, तपाईँ र केपी ओलीको सम्बन्ध र व्यवहारहरू, तपाईँले जनाएका सार्वजनिक असहमतिका कुराहरू पनि छँदैछन् र फेरि त्यस्तै गुटहरू भएको एउटा पार्टी, त्यस्तै गुटबाट समस्याग्रस्त पार्टी फेरि एकताको प्रक्रियामा आउँदैछ। कस्तो पार्टीको परिकल्पना गर्नुभएको छ? कस्तो कम्युनिस्ट पार्टी बन्दैछ?
मैले परिकल्पना गरेको कम्युनिस्ट पार्टी पारदर्शी होस्, विधिबाट चलोस्, सामूहिकताबाट चलोस्, संस्थागत निर्णयबाट चलोस्, योग्यता क्षमताको समुचित मूल्याङ्कन गरोस्। यो पार्टीभित्र पनि लागू हुन्छ, राष्ट्रमा पनि लागू हुन्छ। राष्ट्रभित्र पनि देशसँग सरोकार राख्ने कामहरू, राज्यसँग सरोकार राख्ने कामहरू, सरकारसँग सरोकार राख्ने कामहरूमा पनि योग्य सक्षम व्यक्तिहरूको खोजी गर्नुपर्छ। मेरो तेरो, मेरो निकट तेरो निकट भनेर गर्न थाल्ने हो भने, यो पार्टी ऊ पार्टी भन्यो भने योग्य मान्छेहरू पाखा पर्नेछन् र अयोग्य मान्छेहरूको हालिमुहाली चल्न थाल्नेछ अनि देश उही पुरानी चक्रव्यूहमा फसिरहनेछ। त्यस हुनाले म भन्छु, योग्यता क्षमताको मूल्याङ्कन गर्ने विधि परिपाटी स्थापित गर्ने कुरामा हामीले जोड दिनुपर्छ र अब मौका आएको छ। दुईटै कम्युनिस्ट पार्टीले आफ्ना आफ्ना राम्रा कुराहरूलाई जोगाउने, कमजोरीलाई सुधार्ने, राष्ट्र निर्माणको सन्दर्भमा पनि आजसम्म हामीले प्राप्त गरेका तिता अनुभवहरू, मिठा अनुभवहरूलाई सँगाल्ने, तिताहरूबाट शिक्षा लिने र अगाडि बढ्ने, यो गर्न सक्यौँ भने हाम्रो देशको विकासको भनौँ गति, तीव्र गतिलाई कसैले रोक्न सक्दैन। यो तीव्र गतिका साथ फड्को मार्दै अगाडि बढ्नेछ। यति राम्रो सम्भावना छ देश विकासको, म त देखिरहेको छु। यत्र अपार सम्भावनाहरू छन् विकासका। ती सबै सम्भावनालाई साकार पार्नका लागि अरू सबै कुरा बिर्सेर कुनै एउटा नेताले जिम्मेवारी लिने हो, विभिन्नले विभिन्न कामको जिम्मेवारी लिने हो, योग्य मान्छेहरूको जहाँ पनि आवश्यकता छ विविध ढङ्गले चाहिँ योग्यताका साथ काममा लगाउन सकिन्छ। त्यसो हुनाले त्यो काममा लगाउने कुशलता चाहिन्छ, लचकता चाहिन्छ, हृदयको विशालता चाहिन्छ। त्यो यी चिजहरूको अहिले राष्ट्रलाई आवश्यकता छ।
अब दुई तिहाई भएपछि त संविधान पनि चेन्ज गर्न सकिने व्यवस्था छ हाम्रो संविधानमा, र दुई तिहाई आफै नपुगे पनि कसैको सहयोग लिएर दुई तिहाई पुग्न सक्ने अवस्था देखिन्छ। र तपाईँहरूकै एउटा घटकले चाहिँ अब कार्यकारी यो प्रत्यक्ष निर्वाचित कार्यकारी मोडलमा जाने भनेर चर्चा गरेको छ। तपाईँहरूकै पनि थाती राखेको मुद्दा हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। अब त्यस्तो सम्भावना छ कि काङ्ग्रेसको असहमतिका बीच पनि कम्युनिस्ट घटकहरूले अब दुई तिहाई बहुमत पुर्याएर संविधान परिवर्तन गरेर शासकीय मोडल फेर्न सक्छन्?
होइन, त्यसमा जानु हुँदैन अहिले। म त त्यो पक्षमा छैन। म प्रत्यक्ष निर्वाचितको मोडेल त्यति उपयुक्त देखिँदैन, किनभने पहिले म कार्यकारी प्रमुख भनेको सब प्रधानमन्त्री, इजरायली मोडेललाई मैले राम्रो ठानेको थिएँ। पछि अध्ययन गर्दै जाँदाखेरि त्यहाँ ठुलो समस्या खडा भयो। त्यसो हुनाले चाहिँ अहिलेको यो प्रणालीमा पनि डिफेक्ट धेरै छ, यो खर्चिलो भएको छ, यो अत्यन्तै चाहिँ प्रदूषित भएको छ यो निर्वाचन प्रणाली। यसलाई कसरी सुधार्ने? त्यसैले पुरानो संसदीय व्यवस्थाले हुँदैन, यसलाई परिमार्जित गर्नुपर्छ, यसलाई सुधार्नुपर्छ र हाम्रा विकृति विसङ्गति जुनसुकै मोडलमा पनि छ, पर्फेक्ट मोडेल तपाईँले पाउन सक्नुहुन्न संसारमा। डेमोक्रेसीको मोडेल अत्यन्तै पर्फेक्ट मोडेल कुन हो भनेर सोध्यो भने बडो गाह्रो छ। राष्ट्रपति प्रणाली भएको देशमा सोध्नुभयो भने भयो बाबा भन्छ। अनि जहाँ तपाईँको कप्ट सिस्टम जुन छ, राष्ट्रपति र प्रधानमन्त्रीको दुइटैको बिचको सहकार्यबाट सरकार चलाउने, त्यसले पनि आजित भएको पनि पाइन्छ। अनि पार्लियामेन्ट्री सिस्टमबाट गएकोमा पनि त्यहाँ पनि दिगदार भएको पनि पाइन्छ। त त्यस हुनाले सबै सिस्टमका आफ्ना आफ्ना खोटहरू छन्, हामीले ती खोटहरूलाई हटाउने हो र सकेसम्म त्यसलाई पर्फेक्सनको दिशामा बढाउने हो।
यो वाम गठबन्धनको जब हठात यो घोषणा भयो, धेरैले अपेक्षित नगरेको समयमा र अपेक्षित नगरेको एउटा शैलीमा, र मान्छेहरूलाई धेरै आशंका, र खास गरी नेपाली कङ्ग्रेसले त चुनावी मुद्दा नै बनायो कि अब नेपालमा कम्युनिस्ट अधिनायकवाद आउँछ र प्रधानमन्त्रीले त भन्ने गर्नुभएको छ रुन पनि पाइँदैन भनेर। कस्तो खालको कम्युनिस्ट पार्टी र कस्तो खालको कम्युनिस्ट शासन कल्पना गर्नुभएको छ? समाजवादको पनि कुरा गर्नुभएको छ कतिपय नेताहरूले।
त्यो उहाँहरू चुनावमा जनतालाई भड्काउन सकिन्छ कि भ्रममा पार्न सकिन्छ कि भनेर अपनाएको गलत तरिका हो। यस्तै झुटा कुरा उहाँहरूले 51 सालमा पनि गर्नुभएको थियो। कम्युनिस्टले बुढापाकालाई मारिदिन्छ, स्वास्नी भन्न पाइँदैन भनेका थिए। यस्ता खालका निजी सम्पत्तिको सबै राष्ट्रियकरण हुन्छ भनेका थिए। अहिले पनि त्यस्तै कुप्रचारहरू गरिरहेका छन्। कुनै सत्यता छैन, कुनै किसिमको अधिनायकवाद लादिने छैन, कानुनको शासन हुनेछ, यहाँ अराजकता रहने छैन। अनुशासनको पालना गर्नुपर्छ, कर्तव्यको पालना गर्नुपर्छ र सबैले गरेको कामको समुचित मूल्याङ्कन र कदर गरिनुपर्छ। त्यसो हुनाले त्यहाँ अधिकारमा कुनै कटौती हुने छैन, यो शङ्का नगरे हुन्छ। र यो शङ्का के भन्दाखेरि एकचोटि जितिसकेपछि उनीहरू चुनाव नै गराउने छैनन् भन्ने पनि प्रचार गरिएको छ, त्यो पनि होइन। हामी प्रत्येक भनिएको समयमा निर्वाचन सम्पन्न गर्नेछौँ, त्यति मात्रै होइन, रुन होइन, रुने अवस्था हामी ल्याउने छैनौँ, आउन दिने छैनौँ। हाँस्नुपर्ने अवस्था, मुस्कानको स्थिति, सबैको हृदय प्रफुल्ल गर्ने अवस्था बनाउनेछौँ। बरु काङ्ग्रेसको शासनमा मान्छे कहारी लाग्दो जीवन बिताइरहेका थिए, अब कहारी लाग्दो जीवन होइन, सुखपूर्ण जीवन बिताउने वातावरण हामी बनाउनेछौँ।
तपाईँहरूले खास गरी दुईटा कुरालाई चाहिँ असाध्यै जोड दिनुभएको छ यो वाम गठबन्धन बनाएपछि र अहिलेको चुनावको एजेन्डाको रूपमा चाहिँ राजनीतिक स्थायित्व र आर्थिक समृद्धि। अहिलेसम्म एक्जिस्टिङ तपाईँहरूको पार्टी, दुईटा पार्टीले त्यो राजनीतिक स्थायित्वका लागि कति भूमिका खेले र आर्थिक समृद्धिका लागि कति भूमिका खेले भनेर समीक्षा गर्ने हो भने तपाईँहरूले आफ्नै बनेका सरकार पार्टीभित्रै ढाल्नका लागि पनि भनेर आलोचना खेप्नु भएको छ। पार्टीभित्रै असहमति भएका कारणले गर्दा सरकार ढलेको अवस्था पनि छ। आफ्नै पार्टीका प्रधानमन्त्रीलाई असहयोग गरेको भनेर आलोचना खेपिएको छ। भनेपछि मान्छेले कति सहजै कसरी पत्याउने कि साँच्चीकै स्थायित्व आउनेवाला छ, साँच्चीकै यी पार्टीहरू आर्थिक समृद्धिका लागि चाहिँ प्रतिबद्ध छन् भनेर।
अब यो व्यवहारबाट नै अब हामीले विश्वास जित्नुपर्छ। अहिलेसम्म जनताले हामीले पत्याएका छन्, भोलिको व्यवहारबाट हामीले जनताको विश्वास जित्नुपर्छ कि हामी सत्ताको निम्ति लुछाचुँडी गर्ने छैनौँ। र राजनीतिक स्थायित्वको कुरो त एउटा स्थिति बन्ने भयो, तर अर्को महत्त्वपूर्ण पक्ष छ। हामीले तपाईँले दुईवटा पार्ट मात्रै भन्नुभएको छ। दिगो शान्ति एउटा पार्ट हो, राजनीतिक स्थायित्व दोस्रो पार्ट हो, तेस्रो महत्त्वपूर्ण पार्ट हो सुशासन र गतिशील प्रशासन। यो ढिला सुस्तीको अन्त्य गर्ने कुरा र स्वच्छ प्रशासनको प्रत्याभूति दिने कुरा, भ्रष्टाचारबाट जोगिने, मुक्त हुने र त्यस्ता कुरालाई दण्डित गर्ने कुरा र राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रोलाई दण्डित गर्ने कुरा गरियो भने बल्ल हाम्रो आर्थिक एजेन्डाहरू, विकास निर्माणका अभियानहरू, समृद्धिका हाम्रा एजेन्डाहरू व्यवहारमा सार्थक हुन सक्नेछन्, लागू हुन सक्नेछन्। त्यस हुनाले मैले यहाँ तपाईँलाई पाँचवटा पार्ट राखेँ। पहिलो कुरो भनेको दिगो शान्तिको कुरा, दोस्रो भनेको राजनीतिक स्थायित्वको कुरा, तेस्रो भनेको सुशासनका कुरा, सुशासन सँगसँगै गतिशील प्रशासनका कुरा, र चौथो कुरो भनेको विकासका कुरा, पाँचौँ भनेको समृद्धिका कुरा।
र ती तपाईँले भनेका पाँचवटा कुरा अन्त्यमा तपाईँले भनिदिनुहोस्। तपाईँले त्यो आर्थिक समृद्धि र राजनीतिक स्थायित्वका लागि जुन पाँच बुँदे कुराहरू भन्नुभयो ती लागू गर्नका लागि सुरुवाती कदमहरू के हुनेछन्? 1, 2, 3 गर्दै गयो भने प्राथमिकता आधारहरू के हुनेछन्?
अनि सुरुवाती कदम भनेको त दिगो शान्तिको निम्ति एउटा वातावरण बनिसकेको छ। राजनीतिक स्थायित्वको निम्ति पनि वातावरण बनिसकेकै छ। अहिले सरकारमा बहुमत प्राप्त हुने बित्तिकै त्यसले एउटा आधार हामीलाई प्रदान गरेको छ। सुशासनको प्रत्याभूति हामीले काम गरेर देखाउनुपर्छ। त्यसै गरी गतिशील प्रशासन पनि हामीले काम गरेर देखाउने कुरा हो। विकासको एउटा महान परियोजना हामीले अगाडि सारेका छौँ र त्यो विकासको योजना लागू गर्दै जाँदाखेरि राष्ट्र समृद्ध हुने कुरा हो। त्यस हुनाले पहिलो कुरो हामीले भोलि ल्याउँछौँ, जुन बजेट ल्याउँछौँ, जुन हामी परियोजनाहरू ल्याउँछौँ, जुन प्राथमिकता तय गर्छौँ र त्यसको निम्ति हामीले स्रोतहरू खोजी गर्छौँ, आन्तरिक स्रोतको खोजी गर्ने, बाह्य स्रोतको खोजी गर्ने, टाइम फ्रेमभित्र काम सम्पन्न गर्ने, क्वालिटीको काम गर्ने, यो केन्द्रीय सरकारको कुरा हो। केन्द्रीय सरकारको कामले मात्रै पुग्दैन, प्रदेश सरकारका कामका कुराहरू पनि आउँछन्। प्रदेश सरकारका कुराले मात्रै पुग्दैन, नगरपालिका र गाउँपालिकाको कामको कुरो पनि आउँछ। यी सबै ठाउँहरूमा बहुमत एमाले पार्टीसँग छ, माओवादी पार्टीसँग छ। यी दुइटै पार्टीको जिम्मेवारी प्रमुख हुन्छ। अब काङ्ग्रेस पार्टीले जितेका ठाउँमा काम गरेनन् भने काङ्ग्रेस पार्टी अझै बदनाम हुँदै जानेछ। काम गर्न थाल्यो भने त्यसपछि जनताले अलिअलि मूल्याङ्कन गर्न थाल्नेछ। यस अर्थमा एमाले र माओवादीसँग जोडिएका कार्यकर्ताहरूको काँधमा पनि जिम्मेवारी छ कि भोलिको इतिहासले र जनताले हाम्रो मूल्याङ्कन गर्दाखेरि हाम्रो कामको आधारमा गर्नेछ। र मलाई खुसी के लागेको छ भने ठाउँ ठाउँमा एमालेसँग जोडिएका साथीहरूले नगरपालिकाको काम राम्रो ढङ्गले गरिरहेका छन्, आफूले जितेको वडाको काम राम्रो गरिरहेका छन्। अब झन् ज्यादा प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि, प्रदेश सभाको निर्वाचन भइसकेपछि, जनप्रतिनिधिहरूको पनि सहयोग भइसकेपछि ती सबै कामहरूले गति प्राप्त गर्नेछ।
हस्, यहाँसम्म आएर आफ्नो धारणाहरू राखिदिनु भयो, आफ्नो अनुभवहरू पनि सुनाइदिनु भयो, विचार पनि व्यक्त गरिदिनु भयो। यहाँलाई धेरै धन्यवाद र फेरि पनि सफल कार्यकालको शुभकामना।
हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यस्तो महत्त्वपूर्ण बेलामा तपाईँले मेरो अन्तर्वार्ता लिनुभएको छ। आज मात्रै मैले विजय प्राप्त गरेँ, विजयको प्रमाणपत्र पनि प्राप्त गरेँ र सिधै तपाईँको यो टेलिभिजनमा एपी वानमा आउने मौका पनि तपाईँले उपलब्ध गराउनु भयो। यसको निम्ति म एपी वानको सिङ्गो टिमले तपाईँ लगायत धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2074।
मङ्सिर 10मा पहिलो चरणमा 32 जिल्लाको निर्वाचन, मङ्सिर 21मा 45 जिल्लामा दोस्रो चरणमा निर्वाचन।
मतदाताहरू मन परेकै प्रतिनिधि छान्दै।